नमस्ते। अब म यो भिडियोमा चाहिँ हैन सेन्ट जेभियर्स माइतीघर कलेज एउटा ड्रिम कलेज हुन्छ एभ्री एसई ग्रेजुएटको, के एसई ग्रेजुएटको हरेकको एसपिरेसन हुन्छ सेन्ट जेभियर्स कलेजमा नाम निकालेर पढौँ भन्ने। तर इभेन्चुअली हो पनि यस्तै ठाउँ हो। मैले दुई वर्ष बिताएँ, 2018देखि 2020सम्मको त्यो टाइम मेरो लाइफमा एकदमै क्रुसियल टाइम थियो, जहाँ मैले धेरै कुरोहरू एक्सप्लोर गरेँ, धेरै धेरै कुरोहरू सिक्ने मौका पाएँ। सेन्ट जेभियर्स माइतीघर भनेको यस्तो ठाउँ हो कि जहाँ हजुरले आफ्नो स्किल्स, आफ्नो क्वालिटी होइन, अनि आफ्नो के भन्छ जे पनि आफ्नो पर्सनालिटी डेभलपमेन्ट सबै गर्न पाउनुहुन्छ कि यो यस्तो ठाउँ हो होइन जहाँ कुनै क्रिएटिभिटीलाई सप्रेस गरिँदैन क्या, सब क्रिएटिभिटीलाई पनि प्रायोरिटाइज दिइन्छ। यो भनेको एउटा अलग दुनियाँ हो। सेन्ट जेभियर्स कलेज भनेको एउटा युनिभर्सिटी जस्तो हो। ब्याचलर्सका, मास्टर्सका के अरे दाजुभाइ दिदीबहिनीहरू सबजना मिलेर होइन धेरै प्रोग्रामहरू अर्गनाइज हुन्छ यहाँ। त्यसपछि सबैमा एकदम कोएलिसन हुन्छ, सबैमा युनिटी हुन्छ क्या। सेन्ट जेभियर्स कलेजको वास्तविकता, सेन्ट जेभियर्स कलेजको रियालिटी नै यही हो। अनि मलाई सेन्ट जेभियर्स कलेजको एउटा के सबैभन्दा राम्रो लागेको भनेको यहाँ चाहिँ जुन एलुमिनाई नेटवर्क हुन्छ नि त्यो चाहिँ एकदम स्ट्रङ छ। अनि सिनियर जुनियरको रिलेसनसिप चाहिँ एकदमै दाजुभाइ दिदीबहिनी जस्तै हुन्छ कि यहाँ कुनै ऱ्यागिङ जस्तो, कुनै के भन्छ त्यो डिमोटिभेट गर्ने, जुनियरलाई सिनियरबाट डराउने त्यस्तो हुँदैन। यहाँ सबैले एकअर्कालाई कोलाबोरेट गरेर एकअर्कालाई ग्रो गर्ने वातावरण हुन्छ कि सेन्ट जेभियर्स माइतीघर। सेन्ट जेभियर्स माइतीघरको स्टुडेन्ट सर्कल यति खतरा हुन्छ कि हजुरहरू जुनसुकै स्कुलबाट आयो भने पनि यहाँ आउँदाखेरि के मेरो एक्जिस्टेन्स यति नै हो त, कि म योभन्दा माथि जान सक्दिनँ, अब म त हराएँ होला बादल, अब बादलमा हराएको जस्तै हराएँ होला जस्तो लाग्छ होइन। त्यस्तै हुन्छ कि एकदम दामी वातावरण हो। त्यसैले मेरो भाइ बहिनीहरू, म भन्छु, मैले सेन्ट जेभियर्स माइतीघरमै पढेको, पुल्चोकमा 75 ऱ्याङ्क। अनि मैले त्यसपछि मैले चाहिँ धेरै के भन्छ ओलम्पियाडहरूमा पनि अनि सेन्ट जेभियर्सलाई रिप्रेजेन्ट गरेर पार्टिसिपेट गर्ने मौका पाएँ होइन। अनि सेन्ट जेभियर्स माइतीघरले चाहिँ त्यहाँ हजुरहरूले एकदम बेस्ट गिटारिस्ट पनि भेट्नुहुन्छ, बेस्ट कोडर पनि भेट्नुहुन्छ, नेपालको टप डिबेटर्सहरू पनि भेट्नुहुन्छ। यस्तो ठाउँ हो यहाँ सबैजना भेट्नुहुन्छ कि यहाँ एक्टरहरू भेट्नुहुन्छ, डिबेटर, एक्टर होइन, स्पोर्ट्सम्यान, अनि पछि फुटबलर, सकर प्लेयर, अनि त्यसपछि यो एकदम त्यस्तै ठाउँ हो क्या। यहाँ यति मनोरञ्जन हुन्छ कि त्यसपछि you can thrive a lot in this environment. यहाँको लाइब्रेरी, ल्याब एकदम world class, I mean world class त के भनेको भन्नाले नेपालको बेस्ट मध्येमै पर्छ होइन। अब आउँछ क्वेसन, सेन्ट जेभियर्स कलेजमा नाम कसरी निकाल्ने त? के ब्रिज कोर्स जानै पर्छ? के ब्रिज कोर्स जानै पर्छ होइन? यो क्वेसन आउन सक्छ क्या अबको 10को ग्रेजुएटहरूलाई। अब अनफर्चुनेटली लास्ट इयर हाम्रो सेन्ट जेभियर्स कलेजमा एन्ट्रान्सै भएन। यहाँ चाहिँ स्टुडेन्टको एप्लिकेसन र स्टुडेन्टको एसेबाट स्टुडेन्टको क्वालिटी थाहा पाइयो कि यो चाहिँ बाहिरको युएसको टप युनिभर्सिटिजहरू, युएसको सबै युनिभर्सिटिजहरूमा यस्तै एप्लिकेसन प्रोसेस हुन्छ, कुनै एन्ट्रान्स एक्जाम हुँदैन। त्यहाँ स्टुडेन्टको सबै एउटा कमन एप भन्नेमा स्टुडेन्टको सबै प्रोफाइल, सबै अचिभमेन्टहरू बताउनुपर्छ त्यहाँ। अनि त्यसपछि एउटा एसे लेख्नुपर्छ, टन्नै एसेको प्रोम्प्टहरू हुन्छ, त्यसमा एसे लेख्नुपर्छ जहाँ स्टुडेन्टहरूको क्वालिटी रिफ्लेक्ट हुन्छ क्या। अब हजुरहरूले जुन एप्लिकेसन युनिभर्सिटीहरूलाई पठाउनुहुन्छ नि, अब युनिभर्सिटीले त केही पनि देख्दैन त, कागजको त्यहाँ खालि डिजिटल रूपमा हजुरको मार्क, हजुरको नम्बर्स र स्ट्याटिस्टिक्स मात्रै देख्छ। तर त्यो स्टुडेन्ट कस्तो छ, के त्यो स्टुडेन्टलाई साँच्चीकै यो कलेज जान मन छ त, के यो स्टुडेन्ट साँच्चीकै यो कलेजको फिट छ त भनेर थाहा पाउनको लागि चाहिँ कलेजहरूले चाहिँ एसे लेखाउँछ कि एसे, त्यसले चाहिँ यो एसेले चाहिँ हजुरको इनर सेल्फ बताउनु पर्यो। त्यसरी नै सेन्ट जेभियर्स कलेजले लास्ट इयर यसरी नै सेलेक्ट गरेको थियो कि। यसको लागि चाहिँ अब यसको लागि चाहिँ एउटा एप्लिकेसन आफूले आफ्नो डेटा, आफ्नो स्ट्याटिस्टिक्स, आफ्नो नम्बर के के मार्क आएको छ भनेर बुझाउने साथसाथै एउटा एसे लेख्नुपर्ने हुन्थ्यो। What motivates you, what thrives you, why do you want to enroll in Saint Xavier's College भन्दाखेरि is it just because of reputation or would you want to thrive in that environment के होइन। त्यसपछि त्यो सब एक्सप्रेस गर्नुपर्छ। सेन्ट जेभियर्स कलेजको ड्रिम र तिम्रो ड्रिम के हो कि सेन्ट जेभियर्स कलेजको ड्रिम भनेको टु प्रड्युस के भन्छ humans, to produce, its aim is not to produce robots, its Aim is to produce humans who can contribute significantly to society. जब हजुरको एसेमा सोसाइटीको कन्ट्रिब्युसनहरू झल्किन्छ, अनि जब एसेमा के भन्छ डेडिकेसन झल्किन्छ, त्यो भयो भने अनि पछि सेलेक्सन प्रोसेस चाहिँ एकदम होइन त्यसपछि इज हुन्छ। अनि हजुरको त्यो ब्याकग्राउन्डमा चाहिँ अचिभमेन्टहरू पनि धेरै नै हुनुपर्छ होइन। अब यो चाहिँ एसेको मार्फतबाट यो पालि पनि यदि सेलेक्सन भयो भने मलाई पनि यस्तै हुन्छ जस्तो लागिरहेको छ। किन भन्दाखेरि अब कोभिड-19 त अब एकदम डेडली भइरहेको झन् छ होइन, सेकेन्ड वेभ। अब यदि एन्ट्रान्स एक्जाम आयो भने चाहिँ के गर्ने? अब धेरै मेरो सेन्ट जेभियर्समा यस्तो साथीहरू पनि हुनुहुन्छ जुन ब्रिज कोर्स जानु नै भएको पनि थिएन, जानु नै भएको थिएन होइन। सेन्ट जेभियर्स कलेजमा चाहिँ एउटा खासियत भनेको मोर देन 60% स्टुडेन्ट आउट of भ्यालीको हुन्छन्। अनि सबै कोही न सबैमा केही न केही एबिलिटी हुन्छ क्या, कोही खतरा कोडर हुन्छ, कोही खतरा म्याथमेटिसियन हुन्छ, कोही खतरा डिबेटर हुन्छ, you can जज just by their marks के होइन। त्यही भएर अनि सबैले एकअर्कालाई रेस्पेक्ट हुन्छ, रेस्पेक्ट दिन्छ। एकदमै मजेस्टिक इन्भाइरोमेन्ट छ कि सेन्ट जेभियर्स कलेज माइतीघरमा। अब बेसिकली अब यो ब्रिज कोर्स जाने कि नजाने, कुन जाने भन्ने कुरो आउँछ होइन। अनि यो भिडियोमा केही प्रमोसन गरे होइन, तर मैले चाहिँ म चाहिँ होइन म चाहिँ एसई सक्यो, एसई सकेको भोलिपल्ट घरमा बसेँ होइन। अनि त्यो एक दिन घरमा बस्दै मलाई अल्छी लाग्यो कि, त्यही भएर मैले अर्को दिनै गएर मैले ब्रिज कोर्स जोइन गरेँ। अनि ब्रिज कोर्स जोइन गरेँ, अनि त्यसको 5 दिनबाट ब्रिज कोर्स सुरु भयो। अनि ब्रिज कोर्समा चाहिँ मलाई यति मजा आउँथ्यो होइन, शनिबार शनिबारको एक्जाम दिन मजा आउँथ्यो। टप 10मा आउँदाखेरि पैसा 500 रुपियाँ जितेको पनि जित्दा पनि छुट्टै मजा आउँथ्यो होइन। अनि आफ्नो ऱ्याङ्क बढ्दै जाँदा, आफ्नो इम्प्रुभमेन्ट हेर्दै जाँदा त्यो पनि एकदमै मजा आउँथ्यो। धेरै साथीहरू बनाइयो ब्रिज कोर्समा। अब म यस्तो यो ब्रिज कोर्सको बाटोबाट जाने कि नजाने भन्छु, अब यो कसैले पनि डिसाइड गर्न सक्दैन क्या। अब होइन, अब मेरो सेन्ट जेभियर्स कलेजमा ब्रिज कोर्स गएको पनि साथीहरू छन्, नगएको पनि साथीहरू छन्, तर धेरै चाहिँ ब्रिज कोर्स गएकै हुन्छन् कि। ब्रिज कोर्स नगए पनि तिनीहरूमा केही न केही एबिलिटी चाहिँ हुन्छ कि। अब भनौँ न अलिकति एनालिटिकल एबिलिटी हुन्छ, अनि अलिक एक्स्ट्रा नै हुन्छन् मान्छेहरू होइन। अब मैले चाहिँ पर्सनली ब्रिज कोर्स गएको थिएँ, तर हजुरहरू ब्रिज कोर्स जोइन गर्नुभयो भने पनि जोइन गर्दा पनि हुन्छ। इन्टेल ब्रिज कोर्स एकदमै दामी छ। म चाहिँ दामी नै भन्छु। किन दामी भन्छु भन्दाखेरि अब दामी एकदम खतरनाक पढाउने भन्दा पनि के भन्दा भन्दा कन्टेन्ट एकदम रेलिभेन्ट हुन्छ। मेरो एन्ट्रान्स एक्जाममा चाहिँ के भन्छ, सेन्ट जेभियर्स कलेजको एन्ट्रान्स एक्जाम चाहिँ अलिकता कस्तो कस्तो हुन्छ क्या, त्यहाँ स्टुडेन्टहरूलाई सोद्धाखेरि आफै कसरी सेलेक्ट भयो भन्ने कुरो थाहा हुँदैन। किनभने सेन्ट जेभियर्स कलेजको एन्ट्रान्स एक्जाममा क्वेसन्सहरू भनेको कहिले 11को इन्टिग्रेसन पनि सोधिन्थ्यो, मेरो पालिमा त एरिया अन्डर कर्भ भनेर सोधेको। अब धेरै कुरोहरू थाहा हुँदैन, त्यही भएर 70, 75, 80% चाहिँ सबै गर्न सकिन्छ, कुनै कुनै उटपट्याङ क्वेसनहरू पनि सोध्छ होइन। अनि त्यसको लागि चाहिँ इन्टेलको चाहिँ मलाई सबैभन्दा मलाई हेल्प गरेको इन्टेलले चाहिँ बायोलोजीमा एकदमै हेल्प गर्यो है। बायोलोजीमा चाहिँ इन्टेलको किताब त इन्टेलको किताबको फोटोकपी जस्तै थियो क्वेसन चाहिँ। अब अनि त्यसपछि धेरै इन्टेलको टपरहरू र इन्टेलको ऱ्याङ्क होल्डरहरू नै सेन्ट जेभियर्समा छन् होइन। इन्टेलको त धेरै साथीहरू सेन्ट जेभियर्समा हुन्छन्, त्यो चाहिँ म भन्न सक्छु होइन। अनि जोइन गर्दा नराम्रो हुँदैन। अब अनलाइनमा त अब सस्तो पनि हुन्छ होला। अनि हजुरहरू अब यदि टपर हुनुहुन्छ भने 50% डिस्काउन्ट दिन्छ, 50% स्कलरसिप दिन्छ। सेन्टअपमा यदि टपर अथवा सेन्टअपमा टपर हुनुहुन्छ भने 50% स्कलरसिप पनि दिन्छ। अनि यो त्यस्तो ब्याड इन्भेस्टमेन्ट त म भन्दिनँ होइन, किन भन्दा यो राम्रै इन्भेस्टमेन्ट हो। 4000 मेरो पालिमा चाहिँ 9800 थियो, मैले 4900 तिरेको थिएँ। अनि अब यसको मोडल एक्जाम चाहिँ एकदम राम्रो हुन्छ, एकदम जेन्युइन मोडल एक्जाम हुन्छ। यसले चाहिँ सेन्ट जेभियर्सको रियल एन्ट्रान्स एक्जाम नै डिपिक्ट गर्छ क्या। यो भनेको इन्टेलले चाहिँ मोनोपोली नै खडा गरेको छ। अनि अरू जस्तै अल्फा बिटाहरूको क्वेसन पेपर हेर्दाखेरि मलाई त्यस्तो कम्पिटेटिभ लागेन जस्तो इन्टेलको थियो क्या। अनि अब क्लास नले पनि इन्टेलको बुकहरू पढ्नुहोस् होइन, इन्टेलको एक्जामहरू दिनुहोस्, अनि त्यहाँबाट एकदम आफ्नो एबिलिटी के छ भन्ने कुरा एकदमै थाहा हुन्छ। अनि मलाई चाहिँ एकदमै मन पर्थ्यो क्या त्यो एमसिक्यू, अनि पछि त्यो कम्पिटेटिभ इन्भाइरोमेन्ट त मलाई एकदमै मनपर्ने। अनि आफ्नो ऱ्याङ्क घट्यो भने पनि अब कसरी बढाउने होला भन्ने कुरा एकदम मन पर्थ्यो। त्यही भएर मैले चाहिँ इन्टेल जोइन गरेको, क्लास छुटाउँदै छुटाइनँ, दुई तिनवटा छुटाएँ होला, अनि एक्जाम चाहिँ छुटाउँदै छुटाइनँ होइन, एक्जाम चाहिँ दिएँ। त्यसरी नै अब अलिअलि भए पढ्न थालिहाल्नुहोस् क्या। अब दिनरात पढ्नुपर्छ भन्ने छैन, 3-4 घन्टा 3-4 घन्टा दिनको पढ्दै जानुहोस्। किनभने त्यो क्राउडबाट चाहिँ अब थाहा छैन, अब एन्ट्रान्स एक्जाम भएन छ भने अब राम्रै हुन्छ, अब जो जो पढ्नु भएको छैन उहाँलाई चाहिँ राम्रै हुन्छ, तर पढ्नु भएन भने केही न केही एज हुन्छ कि कम्पिटिसनमा। अहिलेदेखि प्रिपेयर गर्नु भने early bird catches its worm भन्छ नि, त्यसरी नै अलिक बिस्तारै पढ्दै जानुहोस्। पढ्ने चाहिँ के पढ्ने, बेसिकली इन्टेलको किताब पढ्नुहोस् कि।
9 र 10को आउँछ भने केही गर्नु पर्दैन, इन्टेलको किताब ए टु जेड भ्याइदिनुहोस्, सेट बुक भ्याइदिनुहोस्, मस्त एकदम राम्रो हुन्छ। म यहाँ इन्टेलको प्रमोसन गरेँ होइन, अनि तर मलाई चाहिँ यो नै एथेन्टिक लागेको थियो, अरू त मैले केही गरेकै थिइनँ। इन्टेलको फिजिक्स, इन्टेलको केमिस्ट्री, अनि केही डाउट आयो भने गुगलमा सर्च गर्नुहोस्, अनि पछि आफै लजिक बिल्ड गर्नुहोस्, अनि पछि अनि सिक्दै जानुहोस्। अनि यो ब्रेकमा केही न केही प्रोडक्टिभ कामहरू गर्नुहोस्, जस्तै कसैलाई एकदम कम्प्युटर साइन्समा इन्ट्रेस्ट छ भने प्रोग्रामिङ सिक्नुहोस्, केही गर्नुहोस्, अनि गिटारिस्ट हुन्छ भने आफ्नो स्किल्सलाई होन गर्नुहोस् होइन। अनि साथसाथमा यो 3-4 घन्टा, 3-4 घन्टा, 4-5 घन्टा पढ्दै जानुहोस् कि इन्ट्रान्स एक्जाम केही न केही एज मिल्छ कि कम्पिटिसनमा। अनि this hard work will eventually pay you होइन, अनि pay you well, pay you more than what you think होइन। अनि त्यसपछि 2 years journey will be majestic, it will be wonderful I believe. अनि पछि त्यही भएर बेस्ट अफ लक भाइ बहिनीहरू होइन, राम्रो गर्नु होला। All the best, thank you.